Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ म रेडी भएर चाहिँ निस्किन लागेको छु चितवन। त्योभन्दा अगाडि चाहिँ आमालाई यसो बाई बाई गरेर चाहिँ के छ कसो छ भनेर चाहिँ उ गरौँ भनेर ल आमा के छ कसो छ आज
ठिकै छ।
है, ल निस्किन्छु नि त म। के हो अच्छा
हात मिलाउनु।
कता हालिदिनु भनेको त नि भने यसो के हो कसो यताउति दायाँ बायाँ हुन्छ कि भनेको
ड्याडीसँग होला म खाएको।
जिस्का हो। ल आमाले चाहिँ यहाँ अब के रोप्नु भयो आमा यो
प्याजको बिउ जमा।
प्याजको बिउ? ल प्याजको बिउ जमाउने यताउति कामसाम गर्दै हुनुहुन्छ क्या अरे। अब तरकारी बारीमा म चाहिँ निस्किन्छु भनेर चाहिँ निस्किन आँटेको। यता हाम्रो के अरे सुत्केरी माउ कुना खाँदैछ। यता भाउजू, भाउजू के गर्नु भयो?
कुर्दै
ल अब हाम्रो चाँडै नै यो बोको र यो बोको चाहिँ बाई बाई हुनेवाला छ। यसो हेर्नु न, यसो मलाई फेरि खासै डर त लाग्दैन दाइले यस्तोको, तर यसको झुस चाहिँ बिजाउँछ कि। यता हो नि त तेरो ठाउँ त कहाँ घर घरभित्र आएको थियो नि। चाबी कता कता हुनु? ए ल ल उठाउनु। ए हे ल गयो त बाइक यहीँ छोडिदिएछु कि अरे। अब मामाकै बाइकमा चाहिँ जाम भनेर चाहिँ त्यो दुईवटा बाइक किन लाने भनेर अनि विनोदलाई फोन गरेको, जाम न त म पनि आउँछु भनेको कि अरे। विनोद पनि ट्याकटुक गरेर चाहिँ है ल। अनि मैले जाडो हुन्छ भनेर फेरि अब भित्र पनि हुडी यो, त्यसपछि यो अनि यो, त्यसपछि हेलमेट भम्म लाएर चाहिँ चिसो हुन्छ फेरि बाटोमा भनेर चाहिँ यसो गरेर यसरी गम्म लगाइदिएपछि चाहिँ लगाएर साथी घरबाट निस्केपछि मन त कहाँ मान्छ र है, बिरामी नै भए पनि है। ठिकै छ, अहिले न्यानो न्यानो कपडा लगाएर जो स्कुटर ल्याइदियो भने क्या अब तेल छैन भन्न थाल्यो फेरि। ठिकै छ, फेरि तेल हालेको त्यसमा पनि 500 को। हजुर ल बिस्तारै भालु नै बन्दै हिँडेको थियो नि त्यो त। हामी चाहिँ अहिले होटेल आइसकेका छौँ। त्यसपछि सामानहरू पनि सबै बाइकमाथि नै राखेर चाहिँ हामी यहाँ अब के कुरा गर्नु, अब मैले आँखाले हेरे जस्तो त हुँदैन होला।
ठिक छ बाबु यार, के छ?
त्यहाँ सनसेट भइरहेको कि यस्तो दामी देखेको थियो, हल्का रातो यसरी आएको, यस्तो दामी देखेको थियो नि अघि।
छोडेको निस्कन दाइ।
हजुर के छ यार, हाम्रो यहाँ एउटा काली भाइ थियो नि, छोड्यो?
ठिक छ दाइ। कालो अर्को काली आयो अनि एउटा काली गयो, अर्को काली आयो।
ए अहिले तिमीले हो? अनि कस्तो भयो हजुर 220 चलाउँदाखेरिमा एक्सपिरियन्स कस्तो भयो? मेरो नयाँ निलो 220, रातो त तैँले चलाएको, निलो चलाउँदा चाहिँ कस्तो अनुभव भयो त तँलाई?
रुगरै भएको कुन रातो थियो?
अस्ति नै रातो चलाइरहन्थेछ नि तैँले कुमार दाइको, अनि अहिले चाहिँ अब मेरो निलो चलाउँदा कस्तो फिल भयो त?
के त टाइम भयो। यस 220 चलाएको थिइनँ, आज आएर चलाउनु पाएँ, एकदम रमाइलो भयो।
जस अब ठिक छ, अब त्योभन्दा पनि बरु खर्च पाँच चाहिँ निकाल्ने हो कि 500 रुपियाँ हानेको थिएँ मैले घन्टाको, तँलाई मिलाएर अब
कति 3 घन्टा भयो कि र क्युआर लिएर 1500 हालिदिन्छु।
तेल हाल भन्दा सुने छैन। ल जाउँ अब निस्क्यौँ होटेलमा गएर एकछिन यसो फ्रेस फ्रेस भयौँ। अब रुम चाहिँ हो क्या अरे, आयौँ लुगा सुगा फेऱ्यौँ क्या अरे, अलिकति अँध्यारो नै छ त्यो कारणले गर्दा त कस्तो दामी देखायो तँलाई यस्तो गर्दा भोटे भन्दा नि के अरे भालुको बच्चा जम्मा है।
ड्रेस
निस्क्यौँ। चाबी कहाँ राखेँ मामा यार? अहिले यसो लिए जस्तो गर्नु न त, अहिले फेरि यसो कति ए यहाँ रहेछ बाइक उहरू सबै यहाँ रहेछ पञ्च सन्च। अहिले एकछिन यसो अब घरमै नुहा हुन्छ, अब फेरि यता आएर नुहाउँदाखेरिमा दाइ आरामै हुनुहुन्छ।
ओ के साह्रो नि।
अहिले चाहिँ आइपिएल को भाइब एकदमै टप रहेको छ र मैले केही दिन अगाडि नै एक्सपिरियन्स लिएको एपको बारेमा चाहिँ भन्न जाँदैछु, जसमा चाहिँ इसेवा, खल्ती, आइएमईपीबाट चाहिँ इजिली डिपोजिट गर्न सकिन्छ। विथड्र पनि एकदमै छिटो र यो एप चलाउन पनि एकदमै इजी छ। 24/7 कस्टमर सर्भिस र एकदमै रिस्क फ्री। अनि त्यसको साथसाथै लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरेर राखिदिएको छु, जानुस्, चेक गर्नुहोस् र तपाईँहरूको साथीभाइ फ्यामिलीसँग बसेर चाहिँ आइपिएल को मजा लिनुहोस्।
कस्तो आनन्द छ हेर्नु। यता दादाहरूले अलिकति सफाइ दाइ, ए त्यही त सरसफाइ हुँदो रहेछ यता, टक्क लगाएर बस्नुको लागि चाहिँ आनन्द छ कि। ए यस्तो छ त नि। अब एकछिन त्यहाँ पारीतिर गएर अघि सनसेट हेरेको ठाउँमा गएर चाहिँ एकछिन बस्छौँ, अनि यसो पेट तातो बनाए जस्तो गरेर चाहिँ भित्र जे लाएर आएको थिएँ त्यही लाएर जानु लागेको रहेछ म त। सबै कलर रहेछ निस्किहाल्छ नि यहाँ त।
हिँड्दा हिँड्दा यसरी निस्क्यो भने त कस्तो होला त्यो नि त। एलार जान्ला रे हेर्छ नि। चिसोमा अब झ्याप्प खोल्ने बित्तिकै झ्याप्प। यस्तो चिसोमा को हो फेरि यस्तो? मैले बाइकको चाबी नि बिर्सेँ, अब टी सर्ट पनि ल्याएको थिएँ, टी सर्ट पनि लाउनु पऱ्यो। रातिको बेलामा ए के गरे त नि भने के रातिको बेला चाहिँ यस्तो दामीहरू झिलिल्ल देख्छ कि। अझै ऊ त्यहाँको त बालेकै छैन, त्यहाँको बाल्यो भने त तिहारै आएको हुन्छ त नि। अनि यहाँ अब टक्क झुला पनि छ, झुलाको अगाडि फेरि टक्क ताल, यहाँ खोलै छ कि होइन, खोला बजेको आवाजै आएको कि
खोला बगर भन्नु लाग्यो मैले, बगर त होइन, बगर भन्नु लाग्यो, बगर होइन कि हो।
के अरे खोलै हो नि यो त, सर बगेलाई त खोलै भन्छ नि भने कि।
राति खोला भन्छ नि यसलाई, थाहा छैन।
हजुर।
कस्तो रमाइलो भयो त आछिन गर्दा त।
यतापट्टि आइज न, म मात्रै देखाए जस्तो लाग्यो।
म फेरि झ्याउ हुन्छ कि म देखियो भने तेरोमा फेरि
होइन यसो हो नि त फेरि, अब मलाई पनि कुरा गर्न सजिलो हुन्छ नि त।
कुरा गर्नु त सजिलो हुन्छ, त्यो थाहा हुन्छ होइन।
देखि अब रातिमा दुईजना कालो देखिन् न, म मात्रै किन देखिने भन्ने कुरा हो। थाहा छ त भोलै अलि धेरै कालो देखिन्छ, तर जे भए पनि
मैले भन्न खोजेँ तपाईँले बुझ्दै बुझ्नुहोस् कि
के कुरा भनौँ नि त।
रुगा लाग्छ नि त मलाई, तँलाई रुगा सर्न सक्छ भन्ने कुरो हो कि।
त्यो पनि हो, मैले थोडी नै म मुख टाँसाएर बस्नु भनेर साई ठाउँ एक्सचेन्ज गर्नु भनेको
अनि त्यो कनेक्सनले नि टाँसिन्छ कि बुझ्नुहोस्।
त्यो पनि हो, त्यो माया नगर नि त। अनि मामा यता आउनु न, झुला खेल्यौँ एकछिन, आउनु झुला खेल्न, हल्लाइदिनु नत्र यसो। यहाँ फेरि सबै आँपको रुख, कुनै के अरे सुपारीको रुख, कुनै लिचीको रुख है, बेलौतीको रुख, त्यस्तो मात्रै हो त नि।
लिची त भित्र ऊ नरिवल रुखमा हेरेर रुख हेर्नु कस्तो दामी हेर्नु, दुइटै हेर्नु।
नरिवलको र नरिवलको रुख हेरेर हेर्नु त्यो कस्तो राम्रो हेर्नु। आछि अनि मेरो हातमा पावर बढी हो कि यो उनी कमल हो?
ऊ हो के अरे
बसेर भोलि बिहान आउँछु भन्दै।
तेरो हात फलामको हो नि त, त्यही भएर फस्सै गरे है। यता
कता अरे खाना भनेको छु अब फिस, यहाँ चाहिँ अब फिस खाना अनि त्यसपछि हाँस मिठो हो खास त, तर फिस पनि मिठो हुन्छ, सानो सानो फिस, झिङ्गा फिसहरू झोल हालेर चाहिँ त्यो गऱ्यो भने चाहिँ दामी हुन्छ झोल चाहिँ।
यता
चिसो चिसो पनि छ नि त, अब यसलाई पनि रुगा लगाइरहेको, त्यो भएर चाहिँ झोलै खाऊँ भनेर चाहिँ अर्डर पनि गरिसक्यौँ। म अहिले 5 बजिरहेको, 8 बजीतिर 9 बजीतिर टक्क खाएर चाहिँ ट्याकटुक गरेर चाहिँ अब अन्त एकछिन बसौँला, गफसप गरौँला त्यसो र यसरी नै हाँसी।
फेरि हामी आगो ताप्दै बस्छौँ
ए अन्त बिर्सेँ यार, चक्लेट ल्याइरहेको थिएँ त मैले,
है।
अनि आफैलाई भनेको हो तिमीलाई हेर, अनि बिर्स्यौ तिमीले, मैले तिमीले चक्लेट ल्याएको थिएँ त।
आज कस्तो एउटा मात्रै झिक्या साइको आयो क्या, कहिले 20 मिनट चाँडो ल्याए जस्तो लाग्थ्यो।
एउटा त्यो भाइले ल्यायो नि त अघि दिया हो, कसम भगवान् कसम तिनवटा मात्रै ल्यायो यार, तर मामा अनि म र मामा भनेर त्यो दुइटा खा आधी आधी गरौँ भनेको बाँडौँ भनेको।
दुई कहाँ दुइटा हो नि अरे, कसरी खोताल्यो त नि।
भगवान् कसम ल छाम छाम ल ल ल लाउनु, म खाँदिनँ, ल म खाँदिनँ छैन क्या छाम भने अन्तै छाम ल फेरि साई फेरि साई उठ्दैन, हात पनि लामो छोटो खाएर फेरि आधी आधी खानु कस्तो हुँदो रहेछ अनि यसो ठ्याक्कै आधी आधी हुँदो रहेछ फेरि।
ए
ल्याउनु ल्याउनु न, कस्तो लिएन भने स्याहार
पायो त
त्यो दुइटा खाने। तातो कफी हाम्रो भाइले बनाएको है, thank you भाइ।
Welcome दाइ।
भाइ कस्तो जाँगरिलो है मेरो बाबुलाई। तिमीले एउटा प्रश्न सोधेको थियौ नि मलाई, के अरे अघि के भन्थ्यौ अरे?
दाइ तपाईँ विदेश नजाने भनेर सोधेको,
तिम्रो कुराले बाबु यस्तो मनमा लाग्यो नि बाबु, के कुरा गर्नु यार बाबु, तिमीलाई अहिले म मजाले भन्छु यो कुराहरू है।
किन दाइ त्यस्तो? हुन्छ दाइ।
विनोद पनि भन्छस् कि है?
पनि भन्छ मिलाइ मिलाइ
के अरे खाना के के भनेको थियौँ रे हामीले, बिर्सेँ यार।
खाना एउटा हाँस ग्रेभी खाना, दुइटा फिस खाना,
आहा झोल हालेर भनौँ न, टक्क आम।
झोल हालेर ठ्याक्क।
अलि धेरै बनाउँ ल माछा,
हजुर हुन्छ।
अनि कता हो त नि माछातिर फेरि, अघिसम्म हाँस अहिले फेरि माछा। ह्यान्डसम बोय।
त्यस्तो बाँडीचुरी खामा पनि के भयो होइन।
जति बाँडे त्यति माया गहिरो भन्ने होइन, उखाले खाने होइन।
त्यही त। ओहो तिम्रो त्यो डिम्पल, तिम्रो त्यो हाँसो अनि तिम्रो कुरा छ नि बाबु, यस्तो मनमा लाग्छ नि।
हजुर।
बस न त बस अब एकछिन। के के हो
दाइ के गर्ने विचार छ अब?
म यस्तै हल्लै।
हाम्रो भाइ जस्तै एउटा अर्को काले भाइ भन्ने पनि प्यारो भाइ थियो कि, फट्याङ फुटुङ गरिरहने है, भाइ के छ कस्तो छ भनेर सोध्न आइरहने, कस्तो माया गर्थ्यो कि। हामीले पनि माया गर्थ्यौँ।
हजुर भनिरहन्थ्यो।
तिमी पनि नयाँ रहेछौ, तिमीलाई पनि माया गर्छौँ हामी जे होस्, तिमीलाई मायाको कमी चाहिँ हुँदैन जिस्काएको है।
हजुर हजुर हुन्छ।
ल बस नि त बस, आऊ
अब विदेश गेस्ट छ यहाँ तनाव छ।
ल आऊ आऊ आऊ, तिमी नबसेसम्म म राखिदिने गरेँ, ल बस।
विदेश गयो भने दाइ छोड्ने होइन।
अनि अब के गर्नु खै, ससुरलाई माया गर्छ नि त नि। अब खाना अब आहा
है, नलजाइकन है।
अनि अनि ध्यान ध्यान तिमीहरू कतिखेर आयो त?
पछि अलिक टाइम हुन्छ।
बोल्छु भाइ
ल त ल ल बिस्तारै आउँछ नि। हामी यता फिस भर्यौँ, यता अब तैँले के खाँदै हो?
यो
एक पिस चाखौँ कस्तो हुँदो रहेछ त्यो हाँस होइन?
होइन त्यो भातै हाँस होइन।
के के हाँस त्यो? मेरो चाहिँ भात आएन त, लिनु न त। मलाई चाहिँ लास्टमा स्पेसल हो कि बाउ।
ए तपाईँलाई लास्ट टाइम स्पेसल हो नि होइन?
ए त्यो त राख, त्यो कसको हो त्यो? तिमीलाई ल चम्चा। तिमी पनि नाटकै नाटकै तिमी पनि।
पर्दैन नेपाली त हो नि है साथी, म त कस्तो बिर्सेँ भने।
ल आहा, आइटमको चाहिँ टक्क लाएर यता मामा ल है, ल बिस्तारै
ल है, ल ल
ल ल
विनोद। ल म एउटा चोटो लियो भने त मान्नुहोस् के अरे त, अब के हो है?
ल अहिले दिन्छु कि पख्नु, क्यामेरा अफ गर्छु कि होइन,
ले ल एउटा यत्तिकै ले त एउटा चाम साँच्ची भनेको कि एउटा
ड्युरेसन बढाउनु
लिनु भनेको चाम
ल्याप ल्याप
लिएर भनेको एउटा पिस लिएर भने भने त्यति साह्रो नभन्नु, म नि माछा दिन्छु एउटा पिस। एउटा पिस चाखौँ भनेको कस्तो रहेछ यसो मासु माछा चाहनु त नि ल।
नचाख्नु अहिले पख्नु भने
ए पख भन्छ अब यो छटछट गरेर खाइहाल्नु पर्छ। ल लियो है त। ल म पनि ल लिनु लिनु आची आची लिन लिनु आची।
ल आज लिनु न
हातबाट बाफ उडेको रहेछ भन्छ के अरे, तातो पानी भएर होइन, हात धोएर भर्खरै
तातो पानी भएर तातो पनि त्यो
अलि नजिक आइज नि देखिँदैन क्या भनेको के, त्यसै मोटो देख्छ, मोटो कहाँ मोटो देख्छ तँलाई भनेको के भयो?
देख्छ भने कहाँ मोटोदेखि कुरो गरेर सायद।
खानासाना खाएर चाहिँ अहिले हामी पल्टेर बसिरहेको छौँ। यो रुममा चाहिँ अलिकति लाइट कम रहेछ, म अलिअलि देखे जस्तो भएको छु क्या। विनोद यता विनोद सुतिरह, विनोद त अब के अलिअलि भन्नु थियो त, यो लाइट बाल्न देख्छु नि, देखिनु मन छ भने नत्र अब म त यस्तै गरेर पनि देखिन्छु। लाइट बाल्न देख्छु नि कस्तो हुँदो रहेछ त्यो त होइन। यता बाल्न हामीतिर के
ए
हामीतिर बाल्न होइन कि हो, यता मतिर पनि बाल्नु। ल दाइले चाहिँ खानासाना खाएर यता मजाले
I am a disco dancer.
ट्याङ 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 ट्याङ।
Handsome त यार, ह्यान्डसम त यार,
कसलाई भने हो? आफैलाई हो मलाई?
आफैलाई हो तँलाई त किन भनेर।
त कहाँ देखेँ यार त्यहाँ? तैँले मलाई भनेको कुरा टार्छस्। तैँले चाहिँ अब राम्रो आफू पनि क्युट बन्नलाई चाहिँ तैँले फेरि आफैले लेखायो कि त्यो कुरा फिर्ता लेखायो कि तैँले मलाई क्युट भन्नु खोजेको कि होइन त?
त्यस्तो त होइन यार।
हाँ यसले ल यार को क्युट छ?
त्यो अगाडि छ क्या,
मुख यस्तो यस्तो बनाएर होइन, यस्तो बनाएर यस्तो गरेर होइन, यस्तो गरेर होइन।
छ
तिमी पनि ह्यान्डसम छौ, मैले तिमीलाई नराम्रो भन्न खोजेँ होइन, तर म चाहिँ अलिकति बढी छु भन्न खोजेँ। अहिलेको लागि चाहिँ गुड नाइट, भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। Morning everyone, this is the next day. अहिले चाहिँ म उठिसकेँ, अहिले धेरै भएन, भर्खरै उठेको म। अहिले 6-7 बजिरहेको छ, 7-8 बज्न लाग्यो होला। अनि त्यसपछि बिहानै हेर्नु न, बिहानै घाम यस्तो मिठो, बिहानै 7-8 बजीतिर यस्तो मिठो घाम लाग्ने रहेछ कि यहाँ। अब हाम्रो घरतिर 10-11 नबजिकन घामै लाग्दैन, अनि बल्ल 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 घाम लाग्छ, अनि त्यही माथि 2 घन्टा पनि लाग्दैन गइहाल्छ। यहाँ भने बिहानै यता यस्तै यहाँ पुरै रोशनी हानिरहेको कि त्यो घामको ताप हानिरहेको न्यानो भएको यहीँ बस्दा पनि। त्यही त अब उठिसकेको अरे, अब फ्रेस सेस हुनु पऱ्यो, एकछिन यसो नास्तो गर्नु पऱ्यो अरे। यता चाहिँ अब अलिकति त्यस्तो खासै जाडो हुन्छ जस्तो लागेन मलाई, किनकि घाम पनि छ नि त, नहिँदै गरेर घाममा एकछिन बसे जस्तो गरेर अनि के भन्छ खा जस्तो गरेर चाहिँ सायद आज घरै निस्किन्छौँ होला हामी। त्यो भर्खर उठेको छु, माइन्ड नगर्ने, कता कता निस्किरहेको टी सर्टहरू। Good morning. भर्खर उठ्यो र के उठेको, भर्खर उठेको एक्टिङ हो। उठेर म यहाँ चकट मार लाएर बसेर 1 घन्टा गफ लडा। त्यही अब भर्खर उठ्यौँ क्या अरे, अब चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो, यसो केही ब्रेकफास्ट गरे जस्तो गरेर चाहिँ
ब्रेकफास्ट गरे जस्तो गरेर चाहिँ घर निस्किनु पर्ला। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति गरिदिन्छु आजको। Thank you so much for watching this video.
Thank you so much for watching this video. So bye bye guys.
Don't forget to like and subscribe, hit the bell icon.
Subscribe.
यति भन्दै आजलाई हामी बिदा लिन चाहन्छौँ।
साली होला।
जय नेपाल भन्न त ल।
जय नेपाल।
आजलाई यति नै, हस् त, जय नेपाल।